हजुरहरू सबैलाई स्वागत छ चोभारमा। आज तपाईहरुलाई म चोभारका दृश्यहरू देखाउन चाहन्छु।
तल अलिकति जाउँ न त होइन, तर साह्रै भिड छ यार यो होइन, लड्यो भने त तल पुग्छ त यार। हेर्नु त यहाँ, ल बिस्तारै आउनु त एकछिन तलसम्म जाउँ। ल यस्तो ओह्रालो रहेछ है, यो ओह्रालोमा चाहिँ मान्छेहरू फेरि घुम्न आउने रहेछन् धेरै। यहाँ आगो चाहिँ अब ठुलै लगाएको देखेको देखिन्छ, अब घाँसहरू उम्रने सम्भावना छ है। वा ल हेर्न सक्नुहुन्छ यहाँ एकदम सुन्दर एरिया, ब्युटिफुल एरिया। चराहरू पनि रहेछ क्या हो यहाँ, केटाकेटी पनि देखियो तर दृश्यमा कैद नगरौँ होला, उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। यहाँ चाहिँ के रहेछ यो दह हो, यो चाहिँ गजबको दह पनि हामीले देख्यौँ। यहाँ चाहिँ पानी पर्दा त भरिन्छ हौ यो त, नयाँ पनि त आउने रहेछ त।
त्यही त नयाँ त्यो जलेपछि मल हुन्छ, मल भएपछि झन् मौलाएर आउँछ कि।
ए आगोले पनि यसलाई के गर्न सक्दैन है।
जरा
ल हेर्नु त, जरालाई चाहिँ के गर्न नसकिन्छ, जरा त माटो मुनि हुन्छ नि त।
त्यही हो।
हेर्नु कस्तो मजाले उम्रेको छ हेर्नु त यहाँ। वाह ल यहाँबाट चाहिँ एउटा आउने बाटो रहेछ।
यहाँबाट जाँदो रहेछ त यहाँ
ए यो एउटा बाटो रहेछ जाने, अर्को यो बाटो जाने तल रहेछ।
बाटै बाटो यहाँ।
हाम्रो आमा चाहिँ यहाँ बदाम बेच्ने आमा पनि हिँड्दै हुनुहुन्छ लुखुर लुखुर। ल यो सुटिङ गर्ने ठाउँ रहेछ है। यो चाहिँ पुरै आगोले लगाएको देखियो, यहाँ पुरै ठुलो आगो लागेको छ त हो। यहाँ मानिसले जान जान लगायो कि हो है, घुम्नको लागि चाहिँ एकदमै राम्रो छ, शीतल पनि।
जान्दैन लाउँछ जान्दैन लाउँछ किन रहेछ कि पलाउँछ नि त घाँस
हँ जान जाने आगो किन लाउँछन् त? ए घाँस पलाउँछ भनेर होइन, बाख्राहरूले खुवाउने भनेर होइन, हो खर हुन्छ बाख्राले खुवाउने हिसाबले पनि मानिसले आगो लाउने गर्छ।
बाख्रालाई घाँस हुन्छ,
यो पाखा पखेरो होइन, मा अब यो घाँस के भन्छ यसलाई, बाबियो भन्छ होइन। तल तल एकदमै खर बाबियो, बाबियोको त साह्रै महँगो पर्छ होइन कुचोहरू। यो बाबियो हो,
हो
कस्तो राम्रो हेर्नुहोस् त यहाँ, यो बाबियो रहेछ।
हो यो पनि हो।
गाई बस्तुले पनि मजाले खान्छ नि यो, खाँदैन?
बाबी खाँदैन नि,
ए खर मात्रै है,
खर मात्रै हो। त्यो साह्रै मुख काट्छ कि
मुख काट्छ है यो एकदमै। यो चाहिँ के को लागि परेको हुन्छ त?
यो डोरी बाट्न बनाउन।
डोरी बाट्नको लागि, कुचो बनाउन। ए माथिबाट त यो पहिरो पनि आएर छ त हेर्नु न, अस्तिको होइन पुरै पहिरो लगाएर त यहाँबाट ठुलै पहिरो आएको छ यार, यस्तो रहेछ। ल ल हामी दुईजना चाहिँ पहिलोचोटि आइरहेछौँ। ढुङ्गा पनि त ठुल्ठुलै रहेछ त हो, यो कालो कालो ढुङ्गा होइन, कालो कालो ढुङ्गा प्रशस्त मात्रामा हामीले देख्यौँ। ए यो त भयानक ठुलो ढुङ्गा छ त यार, चट्टान। जोस मानिसहरू यहाँ घुम्न धेरै आउँछ भन्ने, अब किन बाटो पनि देखियो होइन मान्छेले हिँडेको। अब यसरी चाहिँ यहाँसम्म जाउँ भनेर चाहिँ हामी यो चौडीसम्म है, चौडीसम्म हामी पुगौँ भन्ने हामीलाई लागिरहेको छ। म चाहिँ तपाईँहरूलाई यहाँसम्म देखाउँछु। यहाँ ढुङ्गाहरू छ, यहाँ चाहिँ सुटिङ गर्ने एरिया पनि हो यो। अब यहाँ जोडाजोडी पनि बसेको देखियो, अब ठिकै छ होइन, उहाँहरूको आफ्नो स्वेच्छा होला। ढुङ्गाहरू गजब प्रकारको देखियो। मान्छेहरू घुम्ने, अब घुम्ने ठाउँ छैन नि त काठमाडौँमा। अब कतिले भन्छन् 40-50 लाख मानिस बस्छन् होइन,
बच्चाहरूलाई पनि ल्याउनु पर्ने हो
बच्चाहरूलाई पनि घुमाउनु ल्याउनुपर्छ यो एरिया। ल एक दिन चाहिँ पुरै यो एरिया होइन मजाले खानेकुरा ल्याउने हो, खानेकुरा मजाले खानेकुरा ल्याउँदा यहाँ चाहिँ यहाँ ठिक रहेछ नि त, आगो सागो बाल्ने बस्ने।
नानी।
यहाँ कतिजनाले फोहोर पनि गरेका छन् धेरै, बोतल सोतल प्लास्टिक स्लास्टिक होइन, आगो बाल्ने। ए ठुलो चौडी रहेछ हेर्नुहोस् त यहाँ। हजुर यदि नजिकै हुनुहुन्छ भने यो एरियामा
भोलि राम है त।
भोलि लिएर आउँ ल। भोलि चाहिँ हामी पनि भोलि पनि तपाईँहरूलाई यो एरियाको चाहिँ देखाउन चाहन्छौँ। ल हेर्नुहोस् त, ओहो यहाँ त फुटबल खेल्ने यहाँ त कस्तो रहेछ चौडी यार, वाह। ल हेर्नुहोस् त यहाँ हाम्रा भाइहरू गोल हान्छन् क्या केटाहरूले, ओहो उडायो यार, ए गोल ए ल भाइ यस्तो रहेछ।
मानिसहरू यहाँबाट फेरि यो डाँडामा अर्को सानो डाँडो रहेछ, त्यो डाँडामा पनि जान सक्छन्। अनि यो खेत रहेछ होइन, खेतबारी बारी होइन, खेत त तल हुन्छ होइन।
बारी के
ल बारी भनेको जहिले पनि पहाडमा हुन्छ, खेत पनि तल हुन्छ, यसरी चाहिँ अलि सम्भवमा हुन्छ है। यहाँ आइपुगेको छु, क्या दामी राम्रो एरिया छ। ल यो एरियामा चाहिँ हेर्नुहोस् बाटो कतिवटा छ गर्नुहोस् त हजुरहरूले, बाटो गनेर साध्य छैन। यी कति हो कति बाटो त, यहीँ बाटो त्यहीँ बाटो यहीँ बाटो यहीँ बाटो, हेर्नुहोस् त बाटै बाटो, बाटै बाटो छ हेर्नुहोस् त। यहीँ तल पनि बाटो माथि पनि बाटो। ल यही हो चोभारको खोज। हौ त्यो एरिया चाहिँ हामीले देखाउन सकेका छैनौँ। यी मान्छेहरू यहाँ हिँड्दै हिँड्दै पनि जान्छन्। यहाँ बुद्धिस्टहरूको चाहिँ टेम्पल पनि छ, देखाउँछु तपाईँलाई। टेम्पल भइहाल्यो होइन। तर फोहोर चाहिँ धेरै छ यहाँ, सिसाहरू के के फोहोरहरू चाहिँ धेरै मात्रामा रहेछ। तपाईँलाई यो बादल पनि देखाउनु कस्तो राम्रो। ल 3x मात्र गयो होइन। ल यो सुन्दर दृश्य हजुरहरूको लागि। यो फुटबल खेल्ने भाइहरूले पनि हेर्नु होला, तपाईँहरूको खेल चाहिँ मैले यहाँबाट रेकर्ड गरिदिएँ है त। ल हजुरहरूले हेर्नु होला। यी हाम्रा खेलाडीहरू, ओ वाव सो नाइस। हेर्ने मान्छे पनि हुनुहुन्छ, खेल्ने मान्छे पनि हुनुहुन्छ। ओ झन्डै गोल नहान्ने यार, गुड गुड। यो गुम्बामा जाने बाटो सानो सर्टकट बाटो देखाउन चाहन्छु है। ल अब यस्तै छ हेर्नुहोस्। अब यो चाहिँ तपाईँहरूलाई देखाएको मैले यस्तो छ। अब हामी यहाँबाट चाहिँ यो बाटो जाउँ है त। Let's go. ओहो वाउ, यो बाटो आयौँ हामी अघि नै होइन। अब हामी यो बाटो जाँदैछौँ है त। पहाडको बाटो छ, अलिकति होसियारपूर्वक हिँड्नु पनि पर्छ। ल एकदमै राम्रो प्रकारको बाटो छ है, सानो न्यारो, तर उसमा चाहिँ गाह्रो हुन्छ फेरि हिँड्नको लागि चाहिँ, पानी पऱ्यो भने चाहिँ। तर अहिले चाहिँ एकदम ठिक छ। चोभारमा एक्सर्साइज गर्न पनि सकिन्छ। उकालो ओह्रालो गऱ्यो भने चाहिँ मान्छे चाँडै मोटो मोटो मान्छेहरू, रोग भएका मान्छेलाई निको हुन सक्छ है। यहाँ आएर चाहिँ हिँड्नु होला, कुदे पनि हुन्छ। ल यस्तो स्यास्या हुनेछ यति हिँडेको त। हेर त यहाँ फुटाएको है, यसरी नफुटाउनु पर्ने, खुट्टा गल्ने है, एक्सर्साइज हो नि त यो, खुट्टा गल्ने रहेछ है। अलि हिँड्ने मान्छेलाई त ठिक छ होइन, नहिँड्नेले त साह्रै गाह्रो पनि हुनसक्छ। त्यस कारण चाहिँ मजाले हामी हिँडौँ, एक्सर्साइज गरौँ, पहाडतिर चढौँ र जति सकिन्छ भने त बाटै बाटो छ। यहाँबाट अर्को बाटो यहाँबाट छिर्न सकिन्छ। यो त हाइट पनि छ है, ल हाइट पनि छ। हामी हाम्रो डोरी बाँध्ने यो हो ओरिजिनल।
ओरिजिनल पहिला पहिला
ए
डोरी
पुरै हेर्न त फोहोरै फोहोर छ यार, हाइट देखाउन पनि घिन लाग्छ यार।
फोहोरको भन्दा
हेर्नु यहाँ गुम्बाको पछाडि ठ्याक्कै यस्तो फोहोर छ, यो कम्युनिटीले सफा गर। ल साथीहरूलाई आज हामीले चोभारको केही दृश्य देखायौँ। यो एरिया एकदमै राम्रो रहेछ, तर अलिक सरसफाइ पुगेको छैन। सरसफाइ गर्न पाए चाहिँ धेरै राम्रो हुन्थ्यो। धेरै फोहोरहरू पनि देखेको छ। तपाईँले सरकारले लगानी गरेर यहाँ चाहिँ बोट बिरुवा एकदमै व्यवस्थित प्रकारले यो डाँडामा चाहिँ बनाउन पायो भने चाहिँ मानिसहरू धेरै आउँछन्। अनि एकदमै अब काठमाडौँ ललितपुरका मानिसहरूलाई तनावमुक्त हुने एरिया यो हुनसक्छ। यहाँ धेरै मानिसहरू आएको देखिन्छ, रमाइलो गरेको देखिन्छ। डुबान परेको घर यो होइन, यो पुरै एरिया डुबान पऱ्यो होइन। ऊ हेर्नु नखु एरिया भयो, त्यो मेडिसिटी भइहाल्यो होइन। यो खोलो यता काठमाडौँबाट आएको त्यो नखु खोलो भयो। हामीले रिपोर्टिङ गरेको थियौँ।
हेर्नु नि
ल ल के हो, ओइ खायो त यार अहिले त।
केले क्या
ओहो हो वेट, ओहो ओहो
पप्पी
ओइ सानो के छ, ठिक छ सानो मान्छे।
ए यता टोक्छन् है फेरि। खाना दियो, खाना दिए जस्तो लाग्यो यिनीहरूलाई।
ए जा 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 जा। ल हेर्नुहोस् त यहाँ ठ्याक्कै यो चाहिँ उँट
पर्वत ए ऊट ऊट भन्नु
तराईमा यो इन्डियातिर पाउने उँट रहेछ। ढुङ्गालाई एकदमै यहाँ राखेको रहेछ। वाह, सबैलाई स्वागत गर्छु चोभारमा। आज चोभारको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। ल दृश्य चाहिँ हामी अब काठमाडौँबाट यता ललितपुर तपाईँलाई देखाउन चाहन्छौँ। ल यहाँसँग यहाँ तिनजना दिदीबहिनीहरू गफ गर्दै हुनुहुन्छ। ल यहाँसम्म हेर्नुहोस् त, यो भैँसेपाटी एरिया भइहाल्यो। ठ्याक्कै मन्त्री क्वार्टर पनि अलिअलि देखिन्छ क्या हो। यो ललितपुर, यो चाहिँ काठमाडौँ चोभारको दृश्य यसरी देखाउँछ। ल यहाँ चाहिँ बाँदरहरूलाई हो कि कुकुरहरूलाई हो यो पनि रहेछ। ल ठ्याक्कै रोड देख्न सक्नुहुन्छ, होटलहरू छन्। अनि यहाँ चाहिँ अब मेडिसिटी, त्यसपछि यो डुबान परेको एरिया। वाह सुन्दर चोभार, ब्युटिफुल। ल यहाँ अलिकति फोहोर चाहिँ बढी नै छ है, फोहोर मैला चाहिँ अलि बढी नै देखेको छ। यहाँ चाहिँ यहाँ पक्का कारणले चाहिँ यस्तो फोहोर हुने रहेछ। चिसो हावा चलेको छ है। ल हेर्न सक्नुहुन्छ चिसो हावा चलिरहेको छ। हाम्रो चाहिँ यसरी बसेर मजाले साथीभाइसँग गफ गर्न पनि सक्ने ठाउँ रहेछ।
रेस्टुरेन्ट भन्दा होइन,
रेस्टुरेन्टभन्दा खुल्ला होइन, पैसा नपर्ने। यहाँ चाहिँ फोहोर राख्ने रहेछ। यहाँ टायरलाई म्याक्सिमम् प्रयोग गरिएको छ।
भोलि बच्चा लिएर आउनु पर्ला।
यसरी डस्टबिन पनि राखिएको रहेछ। अनि यहाँ एउटा पोखरी छ, यहाँ रुखहरू छ। पारिपट्टिको दृश्य पनि यस्तो देखिन्छ। यो पहाडको डाँडा काँडा भइहाल्यो।
ल साथीहरू, हेर्न सक्नुहुन्छ हजुरले चराहरू परेवाहरू यो चाहिँ चोभारको खोलाको माथिल्लोपट्टि राखेको। हेर्नुहोस् त कस्तो मजाले बसेका छन्, वाह कति राम्रो।
ब्लग्सबाट तपाईँहरूसँग म ओझेल हुन चाहन्छु। Thank you so much, तपाईँले आफ्नो बहुमूल्य समय दिएर हेरिदिनु भएकोमा।